साथीहरू, के सुन्दैछु म? भारत इरानसँग 2-0ले पराजित भयो। तपाईहरुले पनि यस्तै सुन्नुभयो, सही सुन्नुभयो हो। भारत इरानसँगको पहिलो खेलमा 2-0ले पराजित भएको छ। दर्शकबिन, यसले के तय पारेको छ भने अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम चाहिँ यही दुई टिमसँग भारी हुने भएको छ, यानि कि हाबी हुने भएको छ। किनभने पछिल्लो समयको कुरा गर्नु भने नेपाली राष्ट्रिय महिला फुटबल टिमले भारतलाई पटक पटक हराउँदै आएको छ। साफ च्याम्पियनसिपमै कुरा गर्ने भने दुई पटक त हराइसकेको छ। तर पनि दर्शकबिन, भारत त्यो देश हो जुन चाहिँ यो पल्टको एएफसी छनौटमा लक्की बन्न पुग्यो र भारत र बङ्गलादेश योपल्ट छनौट हुन पुग्यो। तर पनि नेपाली राष्ट्रिय महिला फुटबल टिम भने अनलक्की हुँदै एएफसी क्वालिफायर्स हुन पाएन। दर्शकबिन, अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले पनि यो त्रिदेशीय खेल खेल्नका लागि चाहिँ भारत प्रस्थान गरिसकेको छ। अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले 24 र 27 तारिक खेल खेल्नेछ, जसको लागि हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम हिजो मात्रै विदाय भएर भारततर्फ प्रस्थान गरेको। दर्शकबिन, पहिलो खेल भारत र इरानको भयो 21 तारिक अक्टोबर, जहाँनिर कुरा गर्ने भने इरानले भारतलाई 2-0ले पराजित गर्यो, जसको कारणले गर्दाखेरि पनि हामीले यो सोच्न सक्छौँ कि अब यी दुई देशमा चाहिँ हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम हाबी हुनेवाला 100% छ। पछिल्लो समय कुरा गर्नु भने हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले एएफसी क्वालिफायर्स खेल यता कुनै पनि इन्टरनेसनल खेल चाहिँ खेलेका छैनन्। तर पनि नेपालमा भएका जति पनि खेलाडीहरू व्यस्त नै भइरहेका थिए, जुन चाहिँ लोकल टुर्नामेन्टहरू खेल खेलिरहेका थिए भने जो चाहिँ साबित्रा भण्डारी साम्बा, प्रीति राई जस्ता खेलाडीहरू चाहिँ विदेशी लिगमा खेल खेलिरहेका छन्, व्यावसायिक फुटबल खेल्दै आएका छन् भने त्यस्तै पूजा राणा, त्यसपछि पछिल्लो समय पूर्व क्याप्टेन अन्जिला तुम्बाफु सुब्बा उनी पनि भारतमै सेतो एफसीमा आबद्ध भएर खेल खेल्न गएकी थिइन् भने हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम पनि त्यत्तिकै चाहिँ बसेको छैन। अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले यी दुई टोलीलाई चाहिँ एकदमै गाह्रो बनाउने देखिन्छ। दर्शकबिन, अब इरानको कुरा गर्ने भने फिफा ऱ्याङ्किङमा इरान अहिले 70औं स्थानमा रहेको छ भने त्यस्तै भारतको कुरा गर्ने भने भारत अहिले 63औं स्थानमा रहेको छ र नेपाल कुनै समयमा 9900मा रहेको टिम एएफसी क्वालिफायर्स यता सुधारिएर नेपालको अहिले फिफा ऱ्याङ्किङको कुरा गर्ने भने 87मा आएको छ, जसको कारणले गर्दाखेरि पनि नेपाली राष्ट्रिय महिला फुटबल टिम अब भारत र इरानसँग भारी हुने पक्का छ। हामीलाई लाग्थ्यो जे भए पनि भारतले इरानलाई बिट गर्छ भन्ने थियो, तर पनि यो ठिक उल्टो भयो र हिजोको खेलमा चाहिँ इरान भारतमाथि हाबी हुँदै 2-0ले पराजित गरेको छ, जसको कारणले गर्दाखेरि चाहिँ अब अझै हामीलाई चाहिँ इरानले सजिलो बनाएको छ। दर्शकबिन, यो भनिरहँदाखेरि अब यी देशहरूलाई चाहिँ हामीले सजिलै चाहिँ हराउन सक्छौँ अथवा यी देशहरूसँग चाहिँ हामी सजिलो खेल्छौँ भन्ने कुरा होइन। तर पनि फिफा ऱ्याङ्किङको कुरा गर्ने भने चाहिँ भारतभन्दा इरान सानो यानि कि पछि रहेको छ र नेपाल पनि पछि रहेको छ। तर पनि नेपालले पनि भारतलाई पछिल्लो समयमा हराउँदै आएको छ भने आज फाइनली इरानले पनि हराएको छ, जसको कारणले गर्दाखेरि चाहिँ हामीलाई अलिकति सहज चाहिँ इरानले बनाइसकेको छ भन्ने कुरा यहाँनिर बुझ्न सकिन्छ। तर त्यो भने हामीले जुन अक्टोबर 24 तारिकको खेलमै हेर्न पाउनेछौँ, जुन खेल भने इरान र नेपालको हुनेछ। अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले इरानसँग कस्तो खेल खेल्नेछ, तपाईँहरूलाई कस्तो लाग्छ यसको विषयमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल फुटबल।